आउँदो विधानसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चाका उम्मेद्वारलाई हिल तृणमूल कंग्रेसले समर्थन गर्ने भएको छ भनेर हिल तृणमूल कंग्रेस पार्टीका प्रवक्ता एमबी खवासले बताएका छन्।
के पो उम्मेदवार छ अब गोजामुमोको र अब टिएमसीद्वारा अब समर्थित रहनेछ। एजेन्डा त अब मोस्टली अब टी गार्डन, सिन्कोना प्लान्टेसन, DI पर्ने एरियामा अब पर्जापट्टा, मिनिमम वेजेस एक्ट छ। अझै अब यो कृषि क्षेत्रहरू छ। कृषि क्षेत्रमा अब कृषि विकासको निम्ति के किसिमको सुविधा कृषकहरूलाई प्रदान गर्ने भन्ने कुरा पनि छ। अनि साथसाथै अब एनआरसीको कुरा पनि उठ्छ यसमा।
एनआरसीलाई सुरुदेखि नै बङ्गालमा लागू गर्ने घोषणालाई चाहिँ तृणमूल कङ्ग्रेसले चाहिँ विरोध गरिरहेको छ। यसको पछिको कारण के हुन्छ?
यो एनआरसी चाहिँ अब के भन्छ, जुन प्रकारले एनआरसी आसाममा लगायो, लगाउँदाखेरि 40 लाख डी भोटरमा परेको छ, 2,50,000 तीमध्ये गोर्खा छ। त्यसमा एनआरसी आसाममा लागेपछि 16 जनाले आत्महत्या गरे, तीमध्ये 2 जना गोर्खाहरू छ। र हामीले यहाँ एनआरसी चाहिँ विरोध गरेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब एनआरसी अब National Register of Citizens, एनआरसीमा पस्नुको लागि पुख्ता सबुतहरू चाहिन्छ। एउटा कट अफ इयर राखिन्छ, त्योभन्दा अगाडि त्यो क्षेत्रमा कहिलेदेखि आएको भनेर एउटा पुख्ता सबुत राख्नुपर्छ र पुख्ता सबुतमा एउटा ल्यान्ड डकुमेन्ट चाहिँ मेन हुन्छ। र आज हाम्रो टी गार्डन, सिन्कोना प्लान्टेसन, DI फन्डमा कसैको पनि आफ्नो ल्यान्ड डकुमेन्ट छैन। त्यसले गर्दाखेरि कतिवटा त्यसमा अप्ठ्यारो पर्छ। र त्यसले गर्दाखेरि अब एकातिर जस्तै एनआरसीमा गोर्खा पर्दैन, एनआरसीले गोर्खालाई छुँदैन भन्ने एक पक्षको एउटा भनाइ छ। तर अब एनआरसीभित्रै हामी परेन भने त रिफ्युजी भइहाल्यौँ, हामी त शरणार्थी भइहाल्यौँ त। एनआरसीभित्र त हामी पर्नु पऱ्यो नि त, एनआरसीभित्र हामी पर्नु पऱ्यो। अब यहाँ एकातिर त्यो एनआरसी चाहिँ त्यो तल बङ्गलादेशबाट काँडे तार काटेर छिर्नेहरूको लागि चाहिँ एनआरसी भन्दैछ। अब व्यापक सबैकोमा त्यही मनमा छ। तर यहाँ अब 2016को सिटिजनसिप एमेन्डमेन्ट बिल तपाईँहरूले हेर्नुभयो भने त्यहाँ के छ भने जति पनि पाकिस्तान, बङ्गलादेश र अफगानिस्तानबाट जति पनि नन मुस्लिम्सहरू भारत पसेका छन् उहाँहरूलाई चाहिँ नागरिकता दिने। त अब काँडे तार काटेर पस्नेहरूमा कति पर्सेन्ट चाहिँ मुस्लिम होला? Most of them are Hindus, so they are giving protection 2016ले। अन्त हामी चाहिँ वेयर do we stand? गोर्खाहरू चाहिँ कहाँ स्ट्यान्ड गर्छ त्यति बेला? अब एनआरसीले छुँदैन भन्दैछ हामीलाई। एनआरसीले छुँदैन भनेपछि त हामी एनआरसीभित्र पस्दैनौँ। एनआरसीभित्र पसेन पछि त हामी के पऱ्यो इन्डियन भयौँ न, इन्डियन भयौँ न। अब एनआरसी जस्तै आसाममा छ, अब आसाममा एनआरसी फाइनल हुन्छ। जस्तै 40 लाख डी भोटर छ, 40 लाख डी भोटरमा एनआरसीले हियरिङ गर्दै गर्दै सम्झिनुहोस् 20 लाख अथवा 30 लाख चाहिँ 10 लाख चाहिँ डी भोटरै भए अथवा 20 लाख डी भोटर भयो भने त्यो डी भोटरलाई अब फरेन ट्राइब्युनल एक्ट अन्तर्गत डिटेन्सन क्याम्पमा राखिन्छ। आफ्टर 5 इयर्स त्यसको इस्यु रेजिडेन्सी सिटिजनसिप दिने व्यवस्था हुन्छ। त एनआरसीमा जब नाम परिसकेपछि चाहिँ मलाई लाग्छ, मेरो लजिकल इन्टरप्रिटेसनमा चाहिँ के लाग्छ भने फाइनल एनआरसी फाइनल भइसकेपछि त मलाई त सर्टिफिकेट दिन्छ नि त, नागरिकता प्रमाणपत्र चाहिँ मलाई दिन्छ। त त्यो पछि गएर सिक्किममा सिटिजनसिप के अरे सिक्किम सब्जेक्ट जस्तै हुन्छ। त अब एनआरसीमै एनआरसी गोर्खालाई लागु हुँदैन भनेपछि त मैले त नागरिकता पत्र पाइनँ। अब यहाँ त एनआरसीभित्र पढ्नु पऱ्यो नि त, हामी त यहाँको भारतीय नागरिक हो भनेर हामी अन्तर्भुक्त हुनु पऱ्यो नि त। यहाँ त अन्तर्भुक्त हुनुको लागि चाहिँ थुप्रै प्रब्लमहरू चाहिँ हामीसँग देखा पर्दैछ।
सो यो पर्जापट्टाको कुरो अहिले तृणमूल कङ्ग्रेसको 2 वर्षको कार्यकाल चल्दैछ है। पछिल्लो कार्यकाल सकिएपछि 2016मा यसलाई किन अगाडि नै जनताको अगाडि यो कुरोमाथि प्रकाश पार्ने काम गरिएन?
अगाडिबाट यो तृणमूल कङ्ग्रेसको यो यस्तो हुन्छ कि यो चाहिँ जनताले आवाज उठाउनु पऱ्यो नि त। भर्खर यो आवाज उठ्दैछ हाम्रोबाट।
भर्खर हाम्रोबाट त यो आवाज उठेछ र हामी यसलाई सिरियसली हेर्दैछौँ, किनभने एनआरसी जस्तो ठुलो एउटा वज्रपात हुन आँटेको छ हामीसँग। त्यसले गर्दाखेरि चाहिँ अब यो कुरालाई हामी सिरियस जनताबाट पनि उठ्दैछ यो कुरोलाई।
ए यसपालिको जुन बाई इलेक्सन जुन हुँदैछ है एमएलएको, यसमा चाहिँ गोजामुमोले आफ्नै चिनोमा उठ्नु भन्दैछ।
भने
यसमा तपाईँहरूले कस्तो प्रकारले चाहिँ उहाँहरूलाई सघाउनुहुन्छ?
अब यो चाहिँ यस्तो छ कि अब यो चाहिँ हाम्रो प्रेसिडेन्ट मिरिकबाट आउनुहुन्छ, यहाँ मिटिङ गर्नुहुन्छ, उहाँले अब के तय गर्नुहुन्छ, उहाँलाई कताबाट के इन्स्ट्रक्सन भएको छ त्यसमा चाहिँ अब त्यो निर्भर रहन्छ। अब मतलब त्यो उहाँले अब पार्टीको मिटिङ गरिसकेपछि चाहिँ तय हुन्छ। अब मिटिङ अब कहिले गर्नुहुन्छ त्यो चाहिँ अब उहाँले कहिले भन्नुहुन्छ, अब त्यो चाहिँ अब उहाँले मिटिङ कल गरिकन अब तय गर्नुहुन्छ।
मिटिङ चाहिँ कहिले छ दाजु?
जोइन्ट क्याम्पेनिङको के छ तपाईँहरूको?
पछि यो चाहिँ अब मिटिङले नै तय गर्छ क्या। अब मिटिङ बसेर अब कस्तो हुन्छ, जोइन्ट मिटिङ हुन्छ, के हुन्छ, कसरी हुन्छ, त्यो चाहिँ मिटिङले तय गर्छ। अब तय गर्छ। अब यो म माथिदेखि प्रेसिडेन्ट छ, अब मैले बेसी बाटो भएर सबै कुरो अघि फ्ल्याटफ्याट बोलिहाल्नु चाहिँ सुहाएन।
अनि बाइपोलमा विपुल मतले जित्ने कतिको सम्भावना?
बाइपोलमा त यो आरामसँग जित्छ नि, आरामसँग जित्छ यो, किनभने स्टेट एसेम्ब्लीको चुनाव हो। स्टेट के पो तृणमूल कङ्ग्रेस अझै 2 वर्ष 21सम्म आफ्नो सत्तामा छ। अनि जति पनि मुद्दाहरू यहाँ उठाइँदैछ त्यो मुद्दाहरू स्टेट गभर्मेन्टको आफ्नो सब्जेक्ट म्याटर हो।
सो यो तपाईँले भन्नुभयो जनताले माग गरेका थिए, तर जब हामीले 2007 साल यता गोजामुमो जब एउटा गठन भएर आए तब गोजामुमोको श्रमिक सङ्गठनको प्रत्येक मुद्दा नै पर्जापट्टाको थियो।
त उहाँहरूले
कामाक्पाले पनि सुरुवातदेखि माक्पाको पनि यही नै मुद्दा हो, तर यसले किन यसचोटि ठाउँ पायो?
होइन, यस्तो छ कि अब जति पनि जस्तै अब अन्य पार्टीहरू पहिला पनि जस्तै जोइन्ट फोरम बनाएको छ ट्रेड युनियनमा, अन्य पार्टीहरू जस्तै मिनिमम वेजेस एक्टको कुरा गरौँ, अन्य पार्टीहरू जति पनि जोइन्ट फोरममा ट्रेड युनियनसँग आधारित जोइन्ट फोरम जुन चाहिँ खडा भएको छ त्यसमा राम्ररी हेर्नुभयो भने ती पार्टीहरू कुनै न कुनै दिन यो भारत के पो दार्जिलिङमा शासनमा थिए, शासन गरेको पार्टीहरू छ। तर उनीहरू शासनकालमा चाहिँ कहिले पनि सोचेन कि पर्जापट्टा हुनुपर्छ, मिनिमम वेजेस एक्ट हुनुपर्छ। जब सत्ताच्युत भइसकेपछि मात्रै अहिले उनीहरूले बुझ्दैछ कि यो उनीहरूले श्रमिक वर्गलाई सोच्दैछ, उनीहरूको घरघडीको जमिन के पो मालिकाना हक छैन भनेर सोच्दैछ। र हामीले अब यो विगत जुन 2007देखिको कुरा गर्नुभयो, 2007देखिको यता अब यो एउटा लङ टर्म प्रोसेस हो नि त। यो आज पट्टा भन्ने बित्तिकै भोलि पाइहाल्ने कुरो होइन, यसलाई धेरै कुरो छ। र अब योपालि चाहिँ अब हामी यसलाई जोडतोडले नै काम गर्दैछौँ यसपछि।